मध्यराती भयो कांग्रेस र एमाले सत्ता समीकरणमा सहमति। सुरुमा ओली प्रधानमन्त्री बन्ने, यस्ता छन् सहमतिका बुँदाहरू। आजको भिडियोमा यसै विषयमा रहेर तपाईलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। संसदका दुई ठूला दल कांग्रेस र एमाले संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका छन्। निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलोपालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति गरेका हुन्। लामो र सघन गृह कार्यपछि दुई दलका शीर्षस्थ नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सोमबार मध्यराती 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। कांग्रेसका एक नेताका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि कांग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी पनि बनेको छ। आयोगले दिने सुझावको आधारमा संविधान संशोधनमा जाने र निर्वाचन प्रणाली सुधार गरी राजनैतिक स्थायित्व प्रत्याभूत गर्ने उनीहरूको दावी रहेको छ। राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने लक्ष्य कांग्रेस र एमालेको रहेको छ। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 9 र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिने प्रारम्भिक समझदारी छ। तर राष्ट्रिय सहमतिकै सरकार बनाउने प्रयास भएकोले मन्त्रालयको संख्या तलमाथि हुन सक्छ, कांग्रेसका एक नेताले बताएका छन्। कांग्रेस एमालेको सहमतिसँगै निर्वाचन यता 1.5 वर्षको बीचमा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार विघटनको संघारमा पुगेको छ। एमाले सरकारबाट अलग भएर समर्थन फिर्ता लिन साथ दाहाल अल्पमतमा पर्ने निश्चित छ। त्यसो हुँदा उनलाई तत्काल राजीनामा दिने वा विश्वासको मत लिने विकल्प हुनेछ। त्यसका लागि अनौपचारिक रूपमा दाहाललाई राजीनामा दिन अनुरोध गर्ने, नभए सरकारमा सहभागी एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने समझदारी बनेको छ। माओवादी नेता तथा अर्थमन्त्री वर्षमान पुनले भने मंगलबार नै पार्टीको धारणा आउने बताएका छन्। अहिलेको अवस्थामा भन्नुपर्दा दुई ठूला दल मिलिसकेपछि हामी प्रतिपक्षमा बस्ने बाहेक अर्को विकल्प छैन, उनले भने। एमाले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिन 30 दिनभित्रको समय पाउने संवैधानिक अधिकार रहेकोले त्यतिन्जेल कुर्ने वा छाड्ने भन्ने बारेमा पार्टीले धारणा बनाउनेछ। राजनीतिको विकसित घटनाक्रमबारे देउवा र ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत मध्यरातमै जानकारी गराएका छन्। स्रोतका अनुसार राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार बनाउन आह्वान गर्छन् कि भन्ने आशंका एमाले अध्यक्ष ओलीको थियो। त्यसलाई निराकरण गर्दै धारा 76(2) अन्तर्गत नै सरकार बन्नेमा आश्वस्त पारेपछि सहमतिमा हस्ताक्षर भएको स्रोतले बताएको छ। नयाँ सत्ता समीकरणका लागि देउवा र ओलीबीच केही दिनदेखि श्रृङ्खलाबद्ध रूपमा छलफल भएको थियो। कांग्रेसका एक नेताका अनुसार देउवा र ओलीबीच केही दिन पहिलेदेखि छलफल चल्दै आए पनि सत्ता समीकरण नै बदल्ने स्थितिमा भने असार 15 को भेटपछि पुगेका हुन्। कांग्रेससँग सत्ता समीकरण मिलाउन लागेका ओलीले प्रधानमन्त्री दाहाललाई पनि समानान्तर रूपमा आश्वस्त पार्न भने छाडेका थिएनन्। ओलीजीले देउवासँगको भेटलाई यसो दही चिउरा खाने मेसो हो भन्ने पाराले भन्दै आउनु भएको थियो। सोमबार बिहान भएको 3 घण्टाको भेटमा नर्कमा जाँदा पनि सँगै जाने र स्वर्गमा जाँदा पनि सँगै जाने सम्मका कुराकानी भएका थिए। त्यस हिसाबले गठबन्धन तोडिँदैन भन्नेमा हामीहरू विश्वस्त थियौं, दाहाल निकट माओवादी नेताले बताएका छन्। ओलीसँग सोमबार भएको 3 घण्टाको भेटपछि पनि दाहाल सरकार रहनेमा अझ निश्चित भएका थिए। ओलीसँगको भेट लगत्तै सत्ता जोगाउने अन्तिम कसरतको रूपमा दाहालले धितोपत्र बोर्डमा आफूले हस्तक्षेप नगर्ने सन्देशसहित फास्ट ट्र्याकबाट नियुक्ति प्रक्रिया अघि बढाउन सोमबारकै मन्त्री परिषदबाट समिति गठनको निर्णय गराएका थिए। मन्त्री परिषद बैठकमा समेत यही सत्ता समीकरण अघि बढ्छ भनेर सबै मन्त्रीहरूलाई आश्वस्त तुल्याइएको थियो। मन्त्री परिषद बैठकमा सहभागी एक मन्त्रीले भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समेत सत्ता गठबन्धन जोगाउन सफल भएको धारणा राखेका थिए। देउवाले भने ओलीसँग एक खालको समझदारी बनाएर कांग्रेस नेताहरू रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्कीलाई थप छलफलको लागि संलग्न गराएका थिए। ओलीले पार्टीका महासचिव शङ्कर पोखरेल बाहेक अन्य नेतालाई यसको सुइँको समेत दिएका थिएनन्। मध्यरातमा हस्ताक्षर हुने बेलासम्म ओली निकटकै नेता तथा पार्टी उपाध्यक्ष विष्णु पौडेल, एमालेबाट सरकारको नेतृत्व गरेका उपप्रधान तथा भौतिक पूर्वाधार र यातायात मन्त्री रघुवीर महासेठ सहित सबैजसो मन्त्रीहरू नयाँ समीकरणबारे केही पनि प्रगति नभएको बताइरहेका थिए। एमालेका एक मन्त्रीले भने एमालेका सबैजसो नेताहरूलाई दाहाल नेतृत्वकै सरकारको पक्षमा उभिन र आवश्यक परे भ्रम चिर्न विज्ञप्ति निकाल्ने तयारीसम्मको योजना अध्यक्षले सुनाउनु भएको थियो। महासचिव पोखरेलका अनुसार नेताहरूलाई गठबन्धन कायम नै रहने सन्देश दिएर ओली राति 11 बजे बालकोटबाट बाहिरिएका थिए। त्यसपछि ओली र देउवा उद्यमी रामेश्वर थापाको चपली हाइट स्थित घर पुगेर सहमति पत्रमा हस्ताक्षर गरी 12:30 बजे फर्किएका थिए। पूर्व अर्थमन्त्री समेत रहेका पार्टी प्रवक्ता प्रकाश शरण महतले एमालेसँग सरकारका लागि मात्रै नभएर निर्वाचन प्रणाली लगायत संविधान संशोधनका एजेन्डा र सुशासनका मुद्दामा समेत सहमति गरेरै लामो सहकार्य गर्ने बताएका छन्। सत्तामा जानका लागि मात्रै नभई एमालेसँग राजनैतिक स्थिरता दिने गरी निर्वाचन प्रणालीका विषयमा संविधानमा संशोधन गर्ने र आर्थिक रूपान्तरण गर्ने मुद्दामा सहमति गरेर जाने समझदारी भएका छन्, महतले भनेका छन्। त्यसलाई व्यवहारमा अघि बढाउने दिशामा थप छलफल हुँदै जानेछ।